Okay, number one. Number one, हामीले spelling rules, we have been studying spelling, S-P-E-L-L-I-N-G, spelling rules means spelling भनेको हिज्जे, okay? हिज्जे सम्बन्धि नियमहरू, हिज्जे सम्बन्धी नियमहरू भने स्पेलिङ मिन्स हिज्जे। The rules related to spellings are spelling rules, okay? The rules related to spellings are spelling rules. So the first one is Q को पछाडि सधैँ U आउँछ भन्यौँ हामीले है। Q को पछाडि सधैँ U आउँछ। After Q there is U, हो? After Q there is U, मतलब Q पछि सधैँ के हुँदो रहेछ? U। Q पछि U भन्नाले हामी के बुझ्छौँ? Q को पछाडि सधैँ U आउँछ भने। For example Q U E N queen, Rani, Okay?
Queen.
त्यसै गरी Q Q U E S T I O N question, हैन?
Quite.
क्वेसन भनेको प्रश्न।
First.
यसरी हामीले Q को पछाडि सधैँ U आउँदो रहेछ, यो कुरा हामीले बुझ्न पर्यो। त्यसपछि यसरी Q पछि U, there are so many words, हैन? त्यहाँ धेरै वर्डहरू छ जहाँ Q पछि U आउने गर्दछ है त। नेक्स्ट नम्बर 2, अब नम्बर 2 मा next rule, what did we study? What did we study?
यदि वर्डको अन्त्यमा S S S S S
S S S S S, okay?
आएमा प्लुरल वा V5 हुन्छ। ए ES थपिन्छ।
Yes. यदि वर्डको अन्त्यमा S छ, SS छ, SH छ, CH छ, O, X र Z भएमा यस्तो अवस्थामा हामीले के गर्छौँ? के गर्ने?
V5 बनाउँदा ES।
V5 बनाउँदा हामीले ES थप्ने, मतलब यसलाई हामी भन्छौँ S S S S S H S S S S H T H O X Z O X Y भने ES थप्ने।
O X Y Z. Y Z.
ल, first of all you should, yeah you can pin the video है। यसलाई बायाँतर्फ सार्नु होला र त्यसपछि लङ प्रेस गर्नु होला। व्हाइट बोर्ड भएको भिडियोमा लङ प्रेस गर्नु होला। Again I am telling you to pin the video. For this you can scroll on your left, बायाँतिर सार्नु होला। व्हाइट बोर्ड भएको भिडियोमा लामो समय थिच्नु होला र यहाँ PIN pin option आउँछ बिचमा, यसलाई पिन गर्नु होला। Okay, did you pin?
Yes, sir.
Okay, ल प्लिज सबैले हजुरहरूले पिन गर्न सक्नुहुन्छ। आफ्टर पिनिङ the video अब हामी let's start. S S S S H C H O X Z छ भने यस्तो अवस्थामा प्लुरल वा V5 बनाउँदा है, प्लुरल वा V5 बनाउँदा we add ES। जस्तो हामीले BUS bus BUSES buses, okay, BUS bus buses.
Bus.
जस्तो SS छ, CLASS class, CLASSES classes, ES थप्नु पर्यो।
Class.
ओके, त्यसै गरी BUSS Bush छ भने BUSHES bushes.
Seat.
त्यो नियम हामीले नम्बर 2 मा राख्यौँ। ओके, स्पेलिङ रुलको नम्बर 2 भनेको के रहेछ? यदि कुनै पनि नाउनमा चाहिँ यो भयो है, यो सिङ्गुलर प्लुरल भन्छ। अब भर्बमा फेरि के हुन्छ? अन्त्यमा एस छ भने इएस लाग्छ। भर्बमा पनि यही नियम लागू हुन्छ। ओके, भर्बमा पनि यो नियम लागू हुन्छ। जस्तो हामीले अन्त्यमा जिओ गो छ भने के हुन्छ? जिओइएस गोज हुन्छ नि, होइन?
Go.
Not only in noun but also in verb. जस्तो हामीले भर्ब 1 भर्ब 5 बनाउनु पर्यो भने जिओ गोबाट जिओइएस गोज हुन्छ, किनकि यहाँ ओ आएको छ, होइन र? जस्तो सिएटिसिएच क्याचबाट के हुन्छ? सिएटिसिएचइएस क्याचिज, अन्त्यमा सिएच आयो नि, होइन र? त्यसरी सिएच आयो भने भर्ब 5 बनाउँदा हामीले इएस थप्छौँ। ओके, त्यसरी नेक्स्ट नम्बर 3 मा हामीले what is the next rule? Number 3, F वा एफई छ भने के गर्ने हामीले? भिएस गर्ने। ओके, वर्डको अन्त्यमा एफ वा एफई छ भने प्लुरल बनाउँदा भिएस गरिन्छ। एफ वा एफई छ भने भिएस गरिन्छ। ओके, जस्तो टिएचआइइएफ टिप, सिङ्गुलरबाट प्लुरल बनाउँदा है, टिएचआइइएफ टिप भनेको चोर है, चोरहरू भन्दा टिएचआइइभिएस थिभ्स। अन्त्यमा एफ हुँदा प्लुरल बनाउँदा चोरहरू भन्दा हामीले टिएचआइइभिएस थिभ्स, चोरहरू भएन त है। अन्त्यमा एफ वा एफई छ भने हामीले के गर्दो रहेछौँ? भिएस। लाइकवाइज एफई हुनसक्छ, केएनआइएफई नाइफ भनेको चक्कु, अब यहाँ एस थप्ने होइन, स्पेलिङ रुल्स अनुसार according to the rule we should change FE into VS. We should change FE into VS. KNIVES knife. Okay, KNIVES knives means चक्कुहरू। This is next rule. यो अर्को नियम भयो। अर्थात् कुनै पनि वर्डको अन्त्यमा एफ वा एफई छ भने यदि हामीले प्लुरल बनाउनु पर्यो भने एफ एफईलाई हामीले we should change into VS. VS मा चेन्ज गर्नु पर्यो। ल next, what is the next rule? अर्को रुल हामीले के पढ्यो?
यदि वर्डको अन्तमा एफ वा एफई छ भने प्लुरल बनाउन
यो त आइसक्यो, यो आइसक्यो। अर्को वाइ छ भने वाइलाई हटाएर आइएस गर्नु पर्यो है।
IS गर्नु।
number 4 मा यदि सेन्टेन्समा वाइ छ र वाइ अघि के छ? वाइ अघि
कन्सोनेन्ट छ भने
Consonant letter.
consonant letter छ भने वाइलाई के गर्नु पर्यो? आइएस है। वाइ छ, वाइ अघि कन्सोनेन्ट छ भने प्लुरल बनाउँदा to make plural we should change into IES. Suppose BABY के हुन्छ? बेबी मिन्स बच्चा।
Baby.
ओके, बेबी भनेको बच्चा, बच्चाहरूलाई के भन्छ? BABIES babies, बच्चाहरू।
Baby.
ठिक छ। वाइ छ भने वाइलाई हामीले आइएसमा चेन्ज गर्नुपर्छ। BABYS होइन, not BABYS but BABIES babies है त। नेक्स्ट LADY lady भन्छौँ नि हामी। LADY lady छ भने लेडी भनेको महिला। ल महिलाहरू भन्दा के गर्ने? What do you do? LADIES ladies, महिलाहरू। जस्तो उहाँ असल महिला हुनुहुन्छ भन्नु पर्यो, उहाँ असल महिला हुनुहुन्छ। She is a good lady भन्ने होला नि त। She is a good lady, she is a good lady. एकजना महिलालाई भन्दा she is a good lady, उहाँ असल महिला हुनुहुन्छ। अब लेडिज धेरै महिलाहरूलाई भन्नु पर्यो, LADIES आइएसमा लिनु पर्यो। ओके, यो वाइलाई आइएसमा, जस्तो they are GOD good, LADIES ladies, Y is change into IES होइन र? They are good ladies, उहाँहरू असल महिलाहरू हुनुहुन्छ। त्यसै गरी हामीले सिटी भन्छौँ नि, CITY city means सहर। Okay, Kathmandu is a city, Kathmandu एउटा सहर हो।
सहर।
CITY city means सहर। ओके, अन्त्यमा वाइ आएको छ, so CIT Y is change into IES, cities means सहरहरू। यसरी वाइ यदि अन्त्यमा वाइ छ, वाइ अघि आइएस, वाइ अघि कन्सोनेन्ट भएमा के गर्दो रहेछ? वाइलाई हामीले के गर्नु पर्दो रहेछ? वाइ अघि कन्सोनेन्ट भएमा वाइलाई आइएसमा लिइन्छ, वाइलाई आइएसमा लिएर प्लुरल बनाइन्छ है। जस्तो बेबी बच्चा, बेबिज बच्चाहरू, लेडी महिला, लेडिज महिलाहरू, सिटी सहर, सिटी सहरहरू। Next rule number 5। Number 5 मा के हुन्छ होला? What is next?
Y भन्दा
वाइ भन्दा अगाडि भवल लेटर छ भने
त्यसमा चाहिँ एस मात्रै थपिन्छ फेरि है। अब अर्को वाइ अघि भावल लेटर भएमा है, वाइ अघि भावल भएमा यस्तो अवस्थामा वाइ अघि भावल लेटर, भावल भन्नाले भावल लेटर भएमा हामीले के गर्नु पर्यो? एस मात्रै थप्नु पर्यो।
एस थप्ने।
वाइ अघि भावल छ भने ओन्ली एस, why अघि कन्सोनेन्ट छ भने वाइलाई आइएसमा चेन्ज गर्नु पर्यो। What does it mean? यो भने के? वाइ अघि भावल छ भने एस थप्ने भनेको कस्तो? जस्तो बिओवाई बोयको के हुन्छ? बिओवाइएस बोय, त्यहाँ आइएस गरिँदैन।
बोइज।
बिओवाई बोयको या बोय बोयज, जस्तो मङ्की डङ्कीको कुरा छ। Okay, MONKEY monkey, MONKEY monkey, there is a monkey, there is a monkey, त्यहाँ एउटा मङ्की छ, बाँदर छ। There are two monkeys, yeah there are two monkeys भन्नु पर्यो, MONKEYS monkeys. So यसरी वाइको अगाडि यदि वाइ भन्दा अघि यदि भावल लेटर छ भने यस्तो अवस्थामा हामीले प्लुरल बनाउँदा एस मात्रै थप्नु पर्यो। जस्तो बिओवाई बोय, एउटा केटो, a boy, he is a boy, he is a good boy, they are boys. धेरै केटाहरू छ भने हामीले they are boys भन्नु पर्यो, होइन? They are boys. There is a monkey, I can see a monkey, म एउटा बाँदर देख्न सक्छु। I can see two monkeys, म दुईटा बाँदरहरू देख्न सक्छु। I can see two monkeys, है त। ल नेक्स्ट अर्को हामीले भर्ब फोर बनाउँदा के गरिन्छ? भर्ब वानमा आइएनजी थपिन्छ भनेको थियो हो। भर्ब फोर बनाउँदा नम्बर 6, भर्ब फोर बनाउँदा को नियम, भर्ब फोर बनाउँदा के गरिन्छ? आइएनजी थपिन्छ। तर ई छ भने के गर्ने? अन्त्यमा ई भएपछि, अन्त्यमा ई भएमा के गरिन्छ? अन्त्यमा ई छ भने यसलाई हटाइन्छ।
वाइमा परिवर्तन गरेर चाहिँ आइएनजी थपिन्छ।
अन्त्यमा ई छ भने हटाइन्छ। आइई भएमा के गरिन्छ? आइई भएमा
आईलाई हटाएर अनि
वाइमा परिवर्तन गरिन्छ र आइएनजी थपिन्छ।
आइई भएमा वाइ गरेर वाइ गरेर आइएनजी गर्ने, यही त हो नि। भर्ब फोर बनाउँदा आइएनजी थपिन्छ, अन्त्यमा ई छ भने हटाइन्छ, आइई भएमा वाइ गरेर why plus ING गरिन्छ। This is next rule. यदि भर्ब फोर बनाउँदा आइएनजी गरिन्छ, अन्त्यमा ई भएमा हटाइन्छ, आइई भएमा why plus ING गरिन्छ। This is another rule. यसलाई मैले यसलाई सर्टमा राखेको, यो हजुरहरूलाई पिडिएफ पनि छ ग्रुपमा, पिडिएफमा यो कुराहरू छ सबै। भर्ब फोर बनाउँदा आइएनजी, अन्त्यमा ई भएमा ई हटाइन्छ, आइई भएमा आइईलाई वाइमा लिएर आइएनजी थपिन्छ भनेको हो यो। जस्तो सिओएमई कम छ भने के गरियो? सिओएमआइएनजी कमिङ, ई हट्यो होइन र? सिओएमई कम भनेको आउनु, सिओएमआइएनजी कमिङ आइरहेको होइन र? त्यसै गरी अर्को एलआई लाई भनेको के हो? ढाँट्नु। यसको भर्ब फोर के हुन्छ? LYING lying, LYING lying. IE छ भने वाइमा लिनु पर्यो नि त। Yeah we should check, we should change IE into Y. त्यसले हामीले आइईलाई वाइमा चेन्ज गर्नु पर्यो होइन र? IE is change into Y, आइईलाई वाइमा चेन्ज गर्नु पर्यो र त्यसपछि मात्रै आइएनजी एड गर्नु पर्यो हामीले। सो यसरी भर्ब फोर बनाउँदा आइएनजी थपेर भर्ब फोर बनाइन्छ, अन्त्यमा ई छ भने हटाइन्छ। जस्तो सिओएमई कमबाट सिओएमआइएनजी कमिङ भयो, ई हट्यो। एलआई लाई भनेको झुटो बोल्नु अथवा पल्टिनु भन्ने पनि हुन्छ। एलवाइआइएनजी लाइन, आइईलाई वाइमा चेन्ज गरियो। डिआइई डाईको डिवाइआइएनजी डाइङ। ल अहिलेसम्म हामीले अध्ययन गरेको यही छवटा 6 स्पेलिङ रुल्स है त। सो 6 स्पेलिङ रुल्समा नम्बर 1 क्यू पछि you, number 2 अन्त्यमा S S S S H C H O X Z भएमा इएस थपेर प्लुरल बनाउने वा भर्ब 5 बनाउने, प्लुरल वा भर्ब 5 को कुरा है। जस्तो यहाँ प्लुरल भयो, पिएलयुआरएल प्लुरल बनाउँदाखेरि को नियम यो के हो?
भर्ब वानबाट भर्ब फाइभ हैन, यो भर्बको नियम भयो हैन, त्यो नाउनको नियम भयो, प्लुरल बनाउने नियम। नम्बर 3, यो पनि यो नाउनसँग सम्बन्धित छ है, यो नाउनको नियम, कुनै पनि नाउन नेमिङ वर्ड भन्छ यसलाई, नाम जनाउने। र थिफ भनेको चोर भनेपछि नाम भयो, यसमा अन्त्यमा एफ आएकोले THIEVS thieves, he is a thief, they are thieves. Where is a thief, चोर कहाँ छ? वेयर are thieves, चोरहरू कहाँ छन्? एउटालाई भन्दा थिफ, धेरैलाई भन्दा थिभ्स। तर के गर्नु पर्यो? एस थप्न पाइएन, एफलाई के गर्नु पर्दो रहेछ? भिएसमा चेन्ज गर्नु पर्यो। ओके, स्पेलिङ रुल्स अनुसार अन्त्यमा एफएफई छ भने प्लुरल बनाउँदा we should change that FFE into VS. KNIFE knife, चक्कु, केएनआइभिएस नाइफ, अन्त्यमा एफई छ भने पनि भिएस हुन्छ। तर केही एक्सेप्सनहरू छ, पछि नाउनमा यसलाई पढौँला। सबैमा एफएफई सधैँ भिएस हुँदैन। जस्तो केही आरओएफ रुफ भनेको छाना हो, सिएचआइएफ चिफ भनेको प्रमुख, यी वर्डहरूमा एस मात्रै लाग्छ। त्यसलाई पछि हामी हेरौँला। अहिले तत्काल हामीले थोरै कन्सेप्ट हामीले के राख्नु पर्यो, एफएफई छ भने भिएस भन्ने सम्झिनु पर्यो। नोटमा जति वर्डहरू छ ती वर्डहरूलाई हामीले we should try to understand those words. Number 4, Y अघि कन्सोनेन्ट छ भने आइएस गर्नु पर्यो। बेबीको बेबिज, यसमा पनि एस लाग्दैन, वाइलाई आइएसमा लिनु पर्यो। एलएडिवाई लेडी, आइएस, सिआइटिवाई सिटी सहरको वाइ पनि आइएसमा जान्छ भने वाइ अघि भवल छ भने त एस मात्रै लाग्छ। BOY boy, BOYS boy, MONKY monkey, MONKYS monkeys. V4 बनाउँदा आइएनजी थपिन्छ, अन्त्यमा ई छ भने हटाइन्छ, आइई भएमा वाइलाई आइएनजीमा चेन्ज गरिन्छ। जस्तो सिओएमई कममा ई हट्यो, सिओएमआइएनजी भयो। एलआइई लाइमा पनि आइईलाई हटेर वाइ राखिन्छ, LYING lying. Number 7, what is in number 7? Number 7 मा के हुन सक्छ?
नम्बर 7 यदि कन्सोनेन्ट लेटर छ भने त
सर एक मिनट, 4 नम्बरको स्टेप रुल चाहिँ नमेट्नु है।
यसलाई स्क्रिनसट गरेर राख्नु भए पनि हुन्छ। ओके ल, नम्बर 4 को वाइ अघि कन्सोनेन्ट भएमा आई,
आउँछ होइन र?
क्वेसन छ त्यसमा सर, अलि पछि 8 नम्बर पनि सेम सेम छ, त्यही भएर के हो के डिफरेन्स छ भने।
ए ओके, 8 नम्बरमा आउँदैछ होला, ठिक छ होला। ओके, नम्बर 7 मा जाउँ न ल। नम्बर 7 ठिकै छ, त्यसलाई पछि 8 मा आयो भने फेरि छलफल गरौँला। ओके, नम्बर नेक्स्ट नम्बर 7 मा हामीले अन्त्यमा ई भयो भने आईको यो नम्बर 6 मा भयो। त्यसरी नम्बर 7 मा डबल सिङ्गल भावल, जस्तो यहाँ एउटा नियम छ, यदि वर्डको अन्त्यमा सिङ्गल कन्सोनेन्ट छ र सो अघि सिङ्गल भावल छ भने भर्ब बनाउँदा उक्त कन्सोनेन्टलाई डबल गरिन्छ। जस्तै नम्बर 7, यसलाई के भन्ने? Single consonant, single consonant, single vowel, single vowel छ भने double consonant, double CONSONANT NANT consonant. Single consonant single vowel is equal to double consonant भन्ने रुल छ एउटा। नम्बर 7 को spelling rule, what does it mean? के होला यो भनेको? ओके, जस्तो सिओएमई कम छ नि, सिओएमई कममा हामीले सिओएमएमआइएनजी हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। तर एसडब्लुआइएम स्विममा, एसडब्लुआइएम स्विममा एसडब्लुआइएमएमआइएनजी हुन्छ। यो किन भएको? किन भएको? भर्ब 1बाट भर्ब 4 बनाउने नियम नै हो यो पनि। किन यसो भयो? जस्तो सिओएमई कममा सिओएमएमआइएनजी नहुने, एसडब्लुआइएम स्विमबाट एसडब्लुआइएमएमआइएनजी हुने,
किनकि यम भन्दा अगाडि त्यो भावेल I छ, त्यसैले डबल भएको हो यम।
किन एम डबल भयो?
यमको अगाडि I vowel हो।
लास्टमा
हेर्नुहोस्, यहाँ एम छ, यहाँ ई छ, यहाँ पनि सिङ्गल सिङ्गल कन्सोनेन्ट छ, सिङ्गल भावल छ। एम भनेको कन्सोनेन्ट हो नि, ई भनेको भावल हो नि। यहाँ पनि I vowel हो, एम कन्सोनेन्ट हो, यहाँ पनि सिङ्गल छ। तर यहाँ एसडब्लुआइएमएमआइएनजी स्विमिङमा डबल एम भयो, सिओएमई कममा सिओएमएमआइएनजी भएन। आरयुएन रनमा रनको भर्ब फोर आरयुएनएनआइएनजी रनिङ हुन्छ, यहाँ पनि डबल भयो। यो कस्तो नियम? रनमा पनि आरयुएनएनआइएनजी हुँदो रहेछ, फेरि राइटमा डब्लुआरआइटिटिआइएनजी हुँदो रहेछ। ल हेर्नुहोस् त, डब्लुआरआइटिटिआइएनजी नहुने, त्यो त अचम्म भएन र? कुनैमा दोहोरिने अन्तिममा हेऱ्यो भने सिङ्गल भावल सिङ्गल कन्सोनेन्ट छ होइन र, कुनैमा नदोहोरिने, कारण के होला? हो, यसलाई भन्छ इङ्ग्लिसमा स्पेलिङ रुलमा single consonant single vowel equal to double consonant. Spelling रुलको number 7 मा single consonant single vowel double consonant भनेको के हो त खासमा? यहाँ के छ यो? सिओएमई कमको सिओएमएमआइएनजी नहुने, एसडब्लुआइएम स्विमको एसडब्लुआइएमएमआइएनजी स्विमिङ चाहिँ हुने, आरयुएन रनको पनि आरयुएनएनआइएनजी रनिङ हुने, तर डब्लुआरआइटी राइटको डब्लुआरआइटिटिआइएनजी नहुने कारण के हो भन्दा according to single consonant and single vowel rule there must be consonant at last. यो कन्सोनेन्ट लेटर अन्त्यमा हुनै पर्छ डबल हुनको लागि, अन्त्यमा हुनै पर्छ है। जस्तो एसडब्लुआइएम स्विममा अन्तिम अक्षरलाई हेर्ने हो हामीले है, अन्तिम अक्षरलाई हेर्नु पर्यो, अन्तिम अक्षर कन्सोनेन्ट हो कि भावल? यो सिङ्गल कन्सोनेन्ट कहाँ आएको हुनु पर्यो? अन्त्यमा। यदि अन्त्यमा सिङ्गल कन्सोनेन्ट छ, अन्त्यमा थप्नु पर्यो हामीले यहाँ, अन्त्यमा हुनु पर्यो सिङ्गल कन्सोनेन्ट र सो अघि सिङ्गल भावल। अन्त्यमा सिङ्गल कन्सोनेन्ट, सो अघि के हुनु पर्यो? सिङ्गल भावल। अन्त्यमा सिङ्गल कन्सोनेन्ट, सो अघि सिङ्गल भावल छ भने यो अन्त्यमा भएको कन्सोनेन्ट के हुन्छ? अब डबल हुन्छ, अन्यथा हुँदैन है। जस्तो हामीले एसडब्लुआइएम स्विममा एसडब्लुआइएमएमआइएनजी स्विमिङ भयो, अन्त्यमा याम छ, तर एसइइएम सिम भनेको त देखिनु हुन्छ नि, SEEM seem, I seem happy, म खुसी देखिन्छु। अब I'm swimming भन्नु पर्यो भने एसइइएमएमआइएनजी पनि त हुँदैन, किन भएन? Why?
Vowel double छ।
भावल डबल भइहाल्यो। अन्त्यमा सिङ्गल कन्सोनेन्ट याम त आयो, तर भावल डबल ई भइदियो है, डबल ई भइदियो भने त मिलेन नि। हो, so single consonant single vowel double consonant, single consonant single vowel is equal to double consonant means there must be a vowel letter at the end of a word. Word को अन्त्यमा सिङ्गल कन्सोनेन्ट हुनै पर्छ र त्यसको अगाडि before that consonant letter there must be a single vowel, एउटा मात्रै भावल हुनुपर्छ। यस्तो अवस्थामा यो अन्त्यको कन्सोनेन्ट डबल हुन्छ भर्ब फोर बनाउँदा है, भर्ब फोर बनाउँदा डबल हुन्छ। कहिलेकाहीँ भर्ब टू र भर्ब थ्री बनाउँदा रेगुलर भर्ब हो, इडी थप्नु पर्यो भने पनि डबल हुन्छ है। जस्तो एसटियुएन स्टन भन्ने वर्ड छ, छक्क पर्नु, एसटियुएनएनइडी भइहाल्छ, भर्ब टू बनाउँदा पनि भइहाल्छ रेगुलर भर्ब हो भने। अन्यथा इरेगुलर भर्ब हो भने भर्ब फोर बनाउँदा सिङ्गल कन्सोनेन्ट सिङ्गल भावल यस्तो हुनु पर्यो है त। Okay, single consonant single vowel छ भने के हुँदो रहेछ? डबल कन्सोनेन्ट भनेको यो। Are you clear? त्यसो हामीले एसआइटी सिट भन्छौँ नि, एसआइटी सिट दुईटा वर्ड लिउँ न ल, अर्को एमइइटी मिट भन्ने पनि त छ नि, होइन र? अब एसआइटी सिटमा एसआइटिटिआइएनजी सिटिङ हुने, ओके, यो एक्सेप्टेबल हुने। अब मिटिङमा चाहिँ एमइटिटिआइएनजी नहुने, what is the reason? What is the reason भन्दा यहाँ पनि टी छ, here is also T, single consonant भयो अन्त्यमा, तर सो अघि यहाँ आई छ, यहाँ डबल ई छ। सो एसआइटी सिटमा सिङ्गल कन्सोनेन्ट सिङ्गल भावल, पछाडि सिङ्गल कन्सोनेन्ट छ, त्यसको अगाडि पनि एउटा मात्रै भावल छ, सो डबल कन्सोनेन्ट भयो, टी चाहिँ डबल भयो, अन्तिमको टी डबल भयो। सिट भनेको बस्नु, सिटिङ भनेको बसिरहेको, I sit म बस्छु, I am sitting म बसिरहेको छु है। तर मिट भनेको I meet म भेट्छु, I meet Ram, I am meeting Ram हुँदा फेरि के हुन्छ, एमइइटिटिआइएनजी हुन्छ त? यो हुँदैन। अब हामीले के गर्नु पर्यो, एमइइटिआइएनजी मात्रै गर्नु पर्यो होइन र। सो सिङ्गल कन्सोनेन्ट हुनु पर्यो है त। जस्तो यस्तो वर्डहरू धेरै छ इङ्ग्लिसमा, जस्तो पियुटी पुट भन्छौँ नि हामी, यो पनि single consonant single vowel double कन्सोनेन्टमा पर्छ। पियुटी पुटको के होला, पियुटिटिआइएनजी पुटिङ हो नि, पियुटिटिआइएनजी पुटिङ होइन।
भनेर
जस्तो I put a book on the table,
putting भनेको
okay, I am putting on to the table, I am putting, PUTTI putting, okay.
राख्नेको।
काट्नु भन्छौँ नि, CUT cut, CUT cut, TUTTING cutting.
Cutting.
यसलाई भन्छ सिङ्गल कन्सोनेन्ट सिङ्गल भावल
Consonant.
है। जस्तो तर बिएटी बिटमा हुँदैन फेरि, जस्तो बिएटी बिट, बिआइटी बाइटमा के बिएटिटिआइएनजी भन्न मिल्छ? यस्तो होला? बिआइटिटिआइएनजी हुन्छ कहिले? हुँदैन, it is not possible, किनकि यो रुल अनुसार भएन। जस्तो बिएटिटिआइएनजी नहुनुको कारण के भयो? सिङ्गल कन्सोनेन्ट त भयो, बट भावल दुईटा आइदियो, E and A, double vowel भइदियो। त्यस्तो अवस्थामा बिएटिटिआइएनजी हुँदैन। यहाँ पनि टी भयो, यहाँ त अन्त्यमा कन्सोनेन्ट नै भएन। यस्तो अवस्थामा यो नियम लागू हुँदैन। सो यसरी हामीले single vowel, single consonant, single vowel, double consonant भनेको भब वानबाट भब फोर बनाउनु पर्यो भने यस्तो अवस्थामा यो नियम लागू हुन्छ। जस्तो एसआइटी सिट छ भने एसआइटिटिआइएनजी, सरी SIT सिटको एसआइटिटिआइएनजी सिटिङ हुन्छ होइन।
Sitting. Sitting.
पियुटी पुटको पियुटिटिआइएनजी पुटिङ हुन्छ।
Putting.
त्यो चाहिँ त्यो भयो सिङ्गल कन्सोनेन्ट सिङ्गल भावल। ल नेक्स्ट ल नम्बर 8 मा जाउँ न अब। ल के छ नम्बर 8? ओके, जस्तो क्वारलबाट क्वारलिङ, हिट एसआइटी हिटबाट हिटिङ, जिइटी गेटबाट जिइटिटिआइएनजी गेटिङ, टिआरएभिएल ट्राभल, क्ल्याप, यस्तो वर्डहरू छन्। तर यो नियम डब्लुएक्सवाइजेडमा यो लागू हुँदैन है। जस्तो सिङ्गल कन्सोनेन्ट सिङ्गल नियम, यो नियम कुनमा लागू हुँदैन? एक्सवाइजेडमा लागू हुँदैन। अन्त्यमा एक्सवाइजेड छ भने तर एक्सवाइजेडमा लागू हुँदैन
हजुर।
है। एक्सवाइजेडको हकमा यो लागू हुँदैन। अन्त्यमा सिङ्गल कन्सोनेन्ट सिङ्गल भवल आयो भने पनि एक्सवाइजेड चाहिँ दोहोरिँदैन है, दोहोरिँदैन। ओके, जस्तो एक्सवाइजेड भनेको जस्तो वर्डहरू, जस्तो डिआरएडब्लु ड्र भन्छौँ नि होइन, डिआरएडब्लु ड्र, पिएलएवाई प्ले भन्छौँ नि हामी। भवल भएमा त दोहोरिँदैन फेरि। जस्तो डिआरएडब्लु ड्र, ड्रको डिआरएडब्लुआइएनजी मात्रै हुन्छ। हुन त यहाँ डब्लु सिङ्गल कन्सोनेन्ट भयो, ए पनि सिङ्गल भवल भयो, डब्लु चाहिँ दोहोरिँदैन। डिआरएडब्लु ड्र भनेको कोर्नु, खिच्नु, यस्तो अवस्थामा यो हुँदैन। बक्सबाट बक्सिङ हुन्छ है, बक्स भनेको मुक्का हान्नु। अब यस्तो अवस्थामा डबल एक्स हुँदैन, बिओएक्सआइएनजी बक्सिङ मात्रै हुन्छ। सो यो डब्लुएक्सवाईको हकमा यो नियम लागू हुँदैन। जस्तो बक्सबाट के हुँदो रहेछ? बिओएक्सआइएनजी बक्सिङ। बक्स भनेको बाकस होइन, यहाँ बक्स भनेको मुक्का हान्नु होइन। जस्तो हुम do you box, तपाईँले कसलाई मुक्का हान्नुहुन्छ भन्दा हुम do you box भन्ने हो। त्यसै त्यसै गरी बक्सिङ, त्यो नाउन पनि हुन्छ। जस्तो बक्सिङ भनेको एउटा खेलको नाम पनि हुन्छ। Boxing, he goes to learn boxing, he goes to learn boxing, he is learning boxing, उसले बक्सिङ सिक्दैछ भन्दा बक्सिङले नाउनको रूपमा काम गरिरहेको हुन्छ, he is learning boxing भन्दा। त्यसै गरी he is boxing someone, उसले कसैलाई मुक्का हान्दैछ भन्दा पनि he is boxing someone भन्न सकिन्छ, he is boxing someone. जस्तो I box him, म उसलाई मुक्का हान्छु। You, why do you box him, तिमीले उसलाई किन मुक्का हान्छौ, why do you box him. त्यसरी बक्स मिन्स मुक्का हान्नुलाई पनि बक्स भन्छ इङ्ग्लिसमा। मुक्का हानिरहेकोलाई boxing, you are boxing him, why are you boxing him भन्ने गर्छौँ। यस्तो अवस्थामा एक्स डबल हुँदैन, हुनलाई त एक्स कन्सोनेन्ट नै हो, सिङ्गल छ हैन, ओ चाहिँ भावल छ, यो पनि सिङ्गल छ। अन्त्यमा सिङ्गल कन्सोनेन्टको रूपमा एक्स आयो, सो अघि सिङ्गल भावलको रूपमा ओ आए तापनि यसलाई भर्ब फोर बनाउँदा बिओएक्सआइएनजी मात्रै भयो, एक्स डबल भएन है त। डब्लुएक्सवाइजेडमा तर XYZ, XY, WXYZ, WXYZ, डब्लुएक्सवाइजेडमा यो नियम लागू हुँदैन। डब्लुएक्सवाइजेड त होइन, जेडमा हुनसक्छ है, जेडमा हुनसक्छ, डब्लुएक्सवाईमा मात्रै लागू हुँदैन। तर यो नियम डब्लुएक्सवाईमा लागू हुँदैन। जस्तो बियुजेडजेड बजको बियुजेडजेडआइएनजी हुन्छ, जेडमा लागू हुन्छ। जस्तो बियुजेड बज भनेको मौरीहरूले भुनभुन गर्छन् भन्दा जस्तो बिइएस बिज बियुजेड बज हुन्छ, मौरीहरूले भुनभुन गर्छन् भन्दा बिज बज हुन्छ। तर यसमा चाहिँ बियुजेडजेडआइएनजी बजिङ चाहिँ हुन्छ, जेडमा चाहिँ लागू हुन्छ। जस्तो बियुजेड बज माउरीहरूले भुनभुन गर्छन्, बिइएस बिज बज माउरीहरूले भुनभुन गर्छन्, bees buzz, bees are buzzing है, माउरीहरूले भुनभुन गरिरहेका छन् भन्दा bees are buzzing, bees buzz, bees are, bees are BUZZING buzzing. यसरी बिज बज भनेको मौरीहरूले भुनभुन गर्छन्, बिज आर बजिङ माउरीहरूले भुनभुन गरिरहेका छन्। बजको जेडको हकमा चाहिँ लागू हुन्छ, जेडको पछाडि अगाडि यदि अन्त्यमा जेड छ र सो अघि भावल लेटर छ, सिङ्गल कन्सोनेन्ट सिङ्गल भावल हुन्छ, यस्तो अवस्थामा जेड चाहिँ डबल हुन्छ। सो जेडको हकमा लागू हुन्छ, but in WXY it doesn't use, yeah double हुँदैन। जस्तो बिओडब्लु बाउ भन्ने हुन्छ कि, जस्तो बिओडब्लु बाउ भनेको झुक्नु, एसएचओडब्लु सो भनेको देखाउनु भन्ने वर्डहरू छ है। जस्तो हामीले यसमै राख्न सक्छौँ, जस्तो इङ्ग्लिसमा एसएचओडब्लु सो भन्ने वर्ड छ एउटा, एसएचओडब्लु सो भनेको देखाउनु भन्छ, केही कुरा देख्नुलाई एसइइसी भन्छ। एसएचओडब्लु सो मिन्स देखाउनु, जस्तो I so, म देखाउँछु, I show my performance अथवा I show a picture, I show a picture, म एउटा चित्र देखाउँछु, एसएचओडब्लु सो देखाउनु। अब यो अन्त्यमा के छ यहाँ, एसएचओडब्लु भनेपछि त अन्त्यमा डब्लु त कन्सोनेन्ट भयो नि होइन र, ओ भावल भयो नि, सिङ्गल कन्सोनेन्ट सिङ्गल भावल भयो, तर डब्लु दोहोरिँदैन है, एसएचओडब्लुआइएनजी नै हुन्छ। मतलब यो single consonant single vowel double consonant rule डब्लुएक्सवाईको हकमा लागू हुँदैन, जेडमा चाहिँ लागू हुन्छ है, जेडमा लागू हुन्छ, डब्लुएक्सवाई मात्र लागू हुँदैन। ल ओके, सिङ्गल कन्सोनेन्ट अन्त्यमा सिङ्गल भावल छ, त्योभन्दा अगाडि भने डबल कन्सोनेन्ट। त्यसै गरी अन्त्यमा वाइ छ। अब यो अघि हजुरले 6 र 8 मा के फरक छ भन्नुभएको छ। 6 को नियम भर्ब 4 बनाउने नियम हो, 8 को नियम चाहिँ
होइन, 4 सर, 4 4 4।
हजुर
4 र 8।
ए 4 र 8, वाइ अघि कन्सोनेन्ट वाइमा आइएस। ओके ल, यो चाहिँ नाउनसँग सम्बन्धित छ है, वाइ अघि कन्सोनेन्ट भएमा आइएस गर्ने कुरा यो नाउनसँग सम्बन्धित छ भने अब हामीले यो 8को चाहिँ भर्बसँग सम्बन्धित छ। नाउनमा सिङ्गुलरबाट प्लुरल बनाउँदा जस्तो अन्त्यमा वाइ छ, सो अघि कन्सोनेन्ट छ भने वाइलाई आइएस गर्नु पर्यो। यो नाउनको सिङ्गुलरबाट प्लुरल बनाउने नियम हो है। सिङ्गुलरबाट के गराउने?
ल।
यो नाउनसँग सम्बन्धित नियम हो। जस्तो एउटा बच्चा भन्दा अ बेबी, बच्चाहरू भन्दा babies। A baby is crying, एउटा बच्चा रोइरहेको छ।
baby.
बेबिज are crying, बच्चाहरू रोइरहेका छन्। अ लेडी is coming, एउटा महिला आउँदै हुनुहुन्छ। Ladies are coming. Kathmandu is a city, Kathmandu सहर हो। Kathmandu and Biratnagar are big cities. Kathmandu is a big city, Kathmandu ठुलो सहर हो। Kathmandu and Biratnagar are big cities. यो नाउनसँग सम्बन्धित छ। अब हामीले नम्बर 8मा नाउनमा मात्र यो रुल हुँदैन। भर्ब वानको अन्त्यमा वाइ छ र सो अगाडि कन्सोनेन्ट छ भने पनि भर्ब 5 बनाउँदा आइएस गरिन्छ है त। यो भर्बसँग सम्बन्धित नम्बर 8को। यसरी
भर्बसँग सम्बन्धित नम्बर 1।
हजुर, यदि भर्बमा रुल एउटै लागू भयो होइन, यदि भर्ब छ भने यो नाउनको रुल भयो, तर भर्बमा पनि के हुन्छ, वाइ अघि के छ, कन्सोनेन्ट छ भने
रुल एउटै, रुल एउटै नै। हजुर। ट्रान्सलेटर भएमा।
भएमा यहाँ पनि आइएस थपिन्छ। यो भर्बको नियम।
हजुर सर।
हस्, ओके। यसरी नम्बर 4 र 8मा यो फरक छ। नम्बर 4को नाउनसँग सम्बन्धित रुल। अहिले हामीले नम्बर 8मा पनि भर्बको हकमा पनि यदि अन्त्यमा वाइ छ र वाइ अघि कन्सोनेन्ट छ भने यस्तो अवस्थामा we add IES to make verb 5। त्यस्तो हामीले भर्ब 1बाट भर्ब 5 बनाउनु पर्यो भने जस्तो टिआरवाई ट्राई, ओके, ट्राई त हामी सबैलाई थाहा छ। What do you try, तपाईँ के प्रयास गर्नुहुन्छ? I try to speak English, I try to learn English भनिरहेको हुन्छौँ नि हामीले, होइन र? सो टिआरवाई ट्राईको भर्ब 5 बनाउँदा के हुन्छ होला? टिआरआइइएस ट्राई, टिआरआइएस ट्राई। जस्तो सिआरवाई क्राई छ भने टिआरआइएस क्राई, क्राई मिन्स रुनु, ट्राई मिन्स प्रयास गर्नु। यो भर्ब 1 र भर्ब 5को पनि आफ्नै नियमहरू छ। मतलब भर्ब 1को अभिभावक I, we, you, they plural नाउनसँग verb 1, he, she, it र सिङ्गुलर नाउन छ भने त्योसँग भर्ब 5। यो पनि हामीले यसभित्र जानिराख्नु पर्यो। आईसँग, आई भनेको म, वाइओयु यु भनेको तिमी तपाईँ, डब्लुई वी हामी, I we you, I you we they अथवा I we you they, जसरी हामीलाई सम्झिन सजिलो हुन्छ। I we, you, they र प्लुरल सब्जेक्ट, यसको अभिभावक के हो? भर्ब 1। त्यसै गरी he, she, it र सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर सब्जेक्ट छ भने योसँग के हुन्छ? भर्ब 5। यो पनि हामीले सम्झिराख्नु पर्यो। अर्थात् हामीले भर्ब 1 क्राई र क्राइजमा के फरक छ त, अथवा हामीले टिआरवाई ट्राई र टिआरआइएस ट्राइजमा के फरक छ, के फरक छ होला? मतलब यी वर्डहरू त उस्तै वर्ड हुन्, उस्तै वर्डहरू, कुनै काम हुन्छ भन्ने जनाउँछ भर्ब 1 र भर्ब 5ले, तर फरक के, what is the difference भन्दा जस्तो टिआरवाई ट्राई र टिआरआइएस ट्राइजमा फरक के छ है? यो भर्ब 1 भर्ब 5ले सधैँ, भर्ब 1 एन्ड भर्ब 5ले सधैँ कुनै काम हुन्छ भन्ने जनाउँछ। ओके, भर्ब 1 भर्ब 5को युज भनेकै कुनै काम हुन्छ भन्ने यसले जनाउँछ। जस्तो कुनै काम हुन्छ, जस्तो म प्रयास गर्छु, I try, है, म प्रयास गर्छु भन्दा I try, tries भन्नु भएन। उसले प्रयास गर्छ भन्दा he tries भन्नु पर्यो। फरक यही हो। भर्ब 1 र भर्ब 5को अर्थ कुनै काम हुन्छ वा कसैले कुनै काम गर्छ भन्ने जनाउँछ है यसले। भर्ब 1 भर्ब 5ले कुनै काम हुन्छ वा कसैले कुनै काम गर्छ भन्ने जनाउँछ। जस्तो टिआरवाई ट्राई, टिआरआइएस ट्राइज, यसले कोसिस गर्नु, कोसिस गर्छ। सिआरवाई क्राई रुनु, सिआरआइएस क्राइज रुन्छ। अब आईसँग हामीले वीसँग I, we, you, they र प्लुरल सब्जेक्ट छ भने भर्ब 1, मतलब ट्राई क्राईको प्रयोग गर्नु पर्यो। हिसँग, सीसँग, इटसँग र सिङ्गुलर सब्जेक्ट छ भने त्योसँग हामीले भर्ब 5।
टिआरआइएस ट्राइज, टिआरआइएस क्राइज गर्नु पर्यो। मतलब प्लुरल सब्जेक्ट छ भने भर्ब 1, सिङ्गुलर सब्जेक्ट छ भने भर्ब 5 है, किनकि हिले एउटालाई बुझाउँछ, सीले एउटालाई, इटले पनि एउटालाई नै बुझाउँछ। ही भन्नाले एउटालाई बुझिन्छ, सीले पनि एउटालाई बुझाउँछ, इटले पनि एउटालाई बुझाउँछ र अरू सिङ्गुलर सब्जेक्टले पनि एउटालाई बुझाउँछ। यस्तो अवस्थामा भर्ब 5 हुन्छ, एउटा बुझियो भने। जस्तो a baby, a baby CRIES cries, singular subject भयो नि त। अ बेबी क्राइज, एउटा बच्चा रुन्छ, बच्चाहरू रुन्छन् भन्दा बिएबिआइएस बेबिज, अब हामीले क्राई मात्र भन्नुपर्छ, बच्चाहरू रुन्छन्। यसरी कुनै काम हुन्छ भन्ने जनाउँछ यसले। बच्चाहरू रोए भन्ने होइन, हुन्छ भनेपछि त बच्चाहरू रुन्छन्, बच्चा रुन्छ भनौँ न, हुन्छ भन्नुको मतलब रुन्छ, रोयो भन्ने होइन। रोयो भनेको त भयो भनेको हो नि त, त्यसको लागि त भर्ब 2 चाहियो होइन, सिआरआइइडी क्राइड गर्नु पर्ला। बच्चा रोयो, अ बेबी क्राइड भन्नु पर्ला। त्यसले हुन्छ भन्ने जनाउँछ भने भर्ब 1 भर्ब 5ले अ बेबी क्राइज, बच्चा रुन्छ, बच्चाहरू रुन्छन्, बेबिज क्राई, यस्तो हुन्छ। यसरी प्लुरल सब्जेक्ट छ भने बेबिज भनेको प्लुरल भयो, सिआरवाई क्राई मात्र प्रयोग गर्नु पर्यो, बच्चाहरू रुन्छन्। अ बेबी भन्यो भने यो सिङ्गुलर सब्जेक्ट भयो, अ बेबीसँग भर्ब 5 सिआरआइएस क्राइज भयो। यसै गरी हामीले भर्ब 1 को प्रयोग आईसँग, आई भनेको म, वी हामी, यु तपाईँ, दे र प्लुरल सब्जेक्ट, यो चारवटा सम्झिनु पर्यो।
You.
आई भनेको सिङ्गुलर हुन्छ, योसँग पनि भर्ब 1 नै प्रयोग गर्नु पर्यो। वी भनेको प्लुरल भर्ब 1, you भनेको सिङ्गुलर प्लुरल दुवै हुन्छ। एकजनालाई भन्दा यु तिमी भन्दा सिङ्गुलर हुन्छ, तिमीहरू भन्दा प्लुरल हुन्छ, योसँग भर्ब 1 नै गर्नु पर्यो। दे भनेको प्लुरल नै हो, योसँग भर्ब 1, अरू त प्लुरल सब्जेक्टसँग स्वतः भर्ब 1। अब बाँकी चाहिँ ही पनि सिङ्गुलर, सी पनि सिङ्गुलर, it पनि सिङ्गुलर। अब सिङ्गुलर सब्जेक्ट त सिङ्गुलर भइहाल्यो, जस्तो अब बेबी सिङ्गुलर भइहाल्यो। यस्तो अवस्थामा हामीले यो प्रयोग गर्छौँ। अब हामी नम्बर नेक्स्ट अर्को कुन नम्बर 9 मा जाउँ न ल। What is in number 9? Okay, number 9, next rule. अब वाइलाई हटाएर आइइडी भर्ब 2 बनाउने नियम छ। Okay, next rule is verb 2 र भर्ब 3 रेगुलर भर्बमा यदि अन्त्यमा वाइ छ र वाइको अगाडि कन्सोनेन्ट छ भने भर्ब 2 र भर्ब 3 बनाउँदा के गर्ने? वाइलाई आइइडी भन्ने। Number 9, Y is change into what? Y अघि यदि कन्सोनेन्ट, वाइ अघि कन्सोनेन्ट छ भने वाइलाई के गरिन्छ? आइइडी गरिन्छ। ल, according to this rule Y is change into IED. What does it mean? यो भनेको के होला? वाइ आइइडी गरिन्छ भनेर। What does it mean? Y अघि कन्सोनेन्ट छ भने आइइडी। यो खासमा भर्ब 1बाट भर्ब 2 र भर्ब 3 बनाउनु पर्यो भने वाइ अघि कन्सोनेन्ट छ भने आइइडी गरिन्छ। ओके, why अघि कन्सोनेन्ट छ भने आइइडी गरिन्छ है। ल, यो रुलले के भन्छ? जस्तो एफआरवाई फ्राई, टिआरवाई क्राई, यस्तो हुनसक्छ हैन, टिआरवाई ट्राई, एचयुआरआरवाई हरी, यस्तो वर्डहरू हामीले हेर्न सक्छौँ। वाइ अघि कन्सोनेन्ट छ नि, वाइको अगाडि आर छ नि, यस्तो अवस्थामा रेगुलर भर्बको हकमा भर्ब 2 र भर्ब 3 बनाउनु पर्यो भने एफआरवाइइडी गर्ने हो त? होइन, यसरी भर्ब 2 हुँदैन। एफआरवाई फ्राई भनेको जस्तो I fry mutton curry होला, I fry vegetable curry, म तरकारी भुट्छु। एफआरवाई फ्राई भनेको त भुट्नु हो नि। त यस्तो अवस्थामा हामीले के गर्नु पर्यो? इडी लागेर यदि भर्ब टू बन्छ भने अन्त्यमा वाइ छ र कन्सोनेन्ट छ भने हामीले वाइलाई के गर्नु पर्यो? आइइडीमा लिनुपर्छ, इडी थप्ने होइन। Fried, I fried vegetable curry. I have fried, मैले भुटेको छु भन्दाखेरि I have fried, यहाँ पनि भर्ब थ्रीमा पनि आइइडी नै गर्नु पर्यो वाइलाई हटाएर। यदि वाइ अघि कन्सोनेन्ट छ भने वाइलाई हटाएर आइइडी गर्नुपर्छ, इडी होइन, वाइलाई नै हटाउनु पर्यो। जस्तो क्राई, अघि त हामीले भर्ब फाइभ बनाउने नियम पढ्यौँ। नियममा सिआरवाई क्राईको सिआरआइइएस क्राइज, टिआरवाई ट्राईबाट टिआरआइइएस ट्राइज भयो। बट here सिआरवाई क्राईबाट सिआरआइइडी क्राइड, टिआरआइइडी क्राइड हुने गर्दछ भने टिआरवाई ट्राईबाट टिआरआइइडी ट्राइड, टिआरआइइडी ट्राइड। वाइलाई होइन, we replace Y into IED, हामीले वाइलाई आइइडीमा रिप्लेस गर्छौँ। सो why अघि कन्सोनेन्ट भएमा आइइडी गरिन्छ भर्ब टू र भर्ब थ्री बनाउँदा, यही नियम हो है त। नेक्स्ट नम्बर 10मा कहिलेकाहीँ अन्त्यमा वाइ छ र वाइमा हामीले एफयुएलएल फुल जोड्नु पर्यो। ओके, अन्त्यमा वाइ छ र त्यसपछि केही जोड्नु पर्यो सपोज है त। अन्त्यमा वाइ छ र वाइमा केही जोड्नु पर्यो भने त्यहाँ के हुन्छ होला? अन्त्यमा वाइ छ, वाइमा केही जोड्नु पर्यो भने वाइलाई आईमा परिवर्तन गर्ने। वाइमा केही जोड्दा के गर्ने? वाइमा केही जोड्दा आई गरिन्छ। वाइलाई आईमा लिनु पर्यो हामीले। कस्तो अवस्थामा? वाइमा केही जोड्दा वाइ आईमा परिवर्तन गरिन्छ। जस्तो फर इक्जाम्पल, उदाहरणको लागि बिएयुटिवाई ब्युटीमा ब्युटी, एफयुएलएल फुल, ब्युटीमा फुल जोड्दा it becomes I, वाइलाई आईमा लिनु पर्यो। किनभने हामीले वाइमा केही जोड्दैछौँ नि, यहाँ अन्त्यमा वाइ छ र वाइको पछाडि वाइ पछि केही जोड्नु पर्यो। वाइमा भन्दा पनि वाइ पछि केही जोड्दा वाइलाई आईमा लिनुपर्छ। यदि वर्डको अन्त्यमा वाइ छ तर वाइ पछि हामीले केही जोड्नु पर्यो भने Y is change into I. जस्तो ब्युटिफुल, बिएयुटिआइएफयुएल, why आईमा मात्रै गएको छैन, फुलको एल पनि सिङ्गल भएको छ, ब्युटिफुल है त। त्यसै गरी डियुटिवाई ड्युटी भनेको के? ड्युटी भनेको त कर्तव्य भनेको नि, कर्तव्यनिष्ठ भन्नु पर्यो। एफयुएलएल फुल जोड्दा डियुटिआइएफयुएल ड्युटिफुल हुन्छ। यसरी वाइ पछि केही जोड्दा वाइलाई हामीले आईमा चेन्ज गर्छौँ। वाइलाई के गरिदियो रहेछ? आईमा चेन्ज भनेको यो है त। वाइ पछि केही जोड्दा, वाइ पछि केही जोड्दा वाइ आईमा जान्छ भनेको यो। ल, नम्बर 11 मा के छ? Did you study number 11? फुललाई वर्डको अन्त्यमा लिँदा के हुन्छ ल? नम्बर 11, फुललाई वर्डको अन्त्यमा लिँदा सिङ्गल एल हुन्छ भन्ने छ है। नम्बर 11 मा यदि फुल भन्ने वर्ड छ, फुललाई अर्को वर्डसँग जोड्नु पर्यो। वर्डको अन्त्यमा जोड्दा, वर्डको अन्त्यमा जोड्दा सिङ्गल एल हुन्छ है, एल मात्रै हुन्छ। यो भनेको के? जस्तो अघि यहाँ आयो नि, ब्युटिफुलमा एफयुएलएल फुल हुँदा सिङ्गल एल ब्युटिफुल।
लास्टको एल।
जस्तो फुललाई हामीले ब्युटीसँग जोड्नु पर्यो। जस्तो फुल एक्लै छ भने त फुल नै भयो। जस्तो I am फुल, म अगाएको छु, अथवा एफयुएलएल फुल भन्ने गरिन्छ, हाउस फुल होइन, पुरै भरिएको। तर फुललाई वर्डको अन्त्यमा जोड्नु पर्यो। जस्तै अघि आएको वर्डहरू छ नि, जस्तो ब्युटीमा ब्युटिफुल भयो। त्यसै गरी अरू ब्युटी प्लस फुल ब्युटिफुल भए जस्तै अन्य वर्ड पनि हुनसक्छ, जस्तो BAUTY beauty plus full, BAUTI FUL, यो डबल एल सिङ्गल एलमा गयो। Okay, beauty plus full beautiful. जस्तो ड्युटीमा पनि same, DUTY duty plus full, FULL full, DUTIFUL गराउनु पर्यो। ड्युटिफुल, DUTIFUL dutiful. अब हामीलाई ड्युटी भन्ने थाहा छ, ब्युटी भन्ने पनि थाहा छ, तर ब्युटी र फुल मिलेर ब्युटिफुल बन्छ भन्ने कुरा, त्यो ब्युटी र फुलबाट ब्युटिफुल भएको भन्ने कुरा थाहा नहुन सक्छ। त्यसै गरी हामी चियर भन्छौँ नि, CHER chair र FULL full, cheerful मिल्यो भने अब यो वर्डमा स्पेलिङ रुल अनुसार सिङ्गल एल हुन्छ है, यो डबल एल चाहिँ सिङ्गल एलमा जान्छ। ओके, ब्युटिफुल, चियरफुल। अर्को डाउट भन्ने वर्ड छ नि, DOUBT, doubt plus फुल के हुन्छ? डाउटफुल, शङ्कास्पद। ब्युटिफुल भनेको सुन्दर, ड्युटिफुल भनेको कर्तव्यनिष्ठ, चियरफुल भनेको एकदम खुसी, डाउट भनेको शङ्का, FULL full, DOUBT FUL doubtful, single L. यसरी हामीले फुललाई कुनै वर्डमा जोड्नु पर्यो भने के हुँदो रहेछ? Single L. Okay, single L हुँदो रहेछ। जस्तो doubtful, DOUBTFULL but doubtful. Next number 12, what is number 12? तर यदि नम्बर 12 मा के छ, विल र WLL well जोड्नु परेमा एल हटाइँदैन, तर विल र WLL well फुलमा चाहिँ एल हट्छ, तर विल र वेलमा एल हट्दैन, डबल एल नै हुन्छ है, यसमा एल हटाइँदैन। तर विल र वेलमा एल हटाइँदैन। मतलब के भन्न खोजेको, एफयुएलएल फुलमा जसरी एउटा एल हट्यो नि, तर विल र वेल, जोड्दा, विल र वेल जोड्दा एल हटाइँदैन। What does it mean? यसको अर्थ के होला? जब सपोज फर इक्जाम्पल हामीले फेयर वेल भन्छौँ, गुड will भन्छौँ, ओके, जस्तो फेयर वेल भन्छौँ नि, FARE fair र WELL well जोड्दा FAREWEL होइन WELL fair well भन्ने वर्ड बनिराखेको बन्छ, विदाई। त्यस्तै गरेर GOOD good भन्ने शब्द र WELL well, well भन्ने शब्दमा गुड will, WILL,
sir किन त्यो ए प्लस हो?
गुड will भन्दा हजुर
यो डिडी प्लस यताको प्लस हो सर।
प्लस प्लस कुन कति कति number ma'am?
त्यो लास्टको good will.
Good plus will.
Good.
Good plus will, good will, यसमा एल हट्दैन है। गुड प्लस विलमा डब्लु एउटा मात्र सिङ्गल एल हुँदैन। जस्तो यसमा एफयुएलएल फुलमा चाहिँ सिङ्गल एल भयो। जस्तो ब्युटिफुल सुन्दर, ड्युटिफुल कर्तव्यनिष्ठ कर्तव्यपालक, चियरफुल खुसी, डाउटफुल शङ्कास्पद हुँदा डाउटफुल भयो। तर विल र वेल जोड्दा एल हटाइँदैन। जस्तो WLL well छ नि यहाँ, फेयर प्लस वेल मिल्यो भने फेयर वेल बिदाई, गुड प्लस will मिलेर गुड will बन्यो। तर वेल अगाडि आएमा फेरि हटाइन्छ, तर वेल अगाडि आएमा तर वेल अगाडि आएमा के हुन्छ? आएमा एल मात्र हुन्छ। जस्तो डब्लुएलएल वेल अगाडि आयो प्लस कम जोड्नु पर्यो भने के हुन्छ होला? वेलकमको Spelling के हुन्छ होला?
Welcome.
वेलकमको स्पेलिङ अब
एल एउटा मात्र हुन्छ।
WELCOME हुन्छ। Welcome स्वागत भन्दाखेरि WLL हुँदैन। WLL नहुनुको कारण के होला? वेलकममा WLL COME नहुनुको कारण वेल अगाडि आएकोले है, वेल अगाडि आएकोले WLL well नभएको है त। वेल नहुनुको कारण के रहेछ यसमा? तर विल र वेल जोड्दा, के गरिँदैन? एल हटाइँदैन हुन्छ यो नियम अनुसार। विल र वेल, तर विल र वेल जोड्दा एल हटाइँदैन। जस्तो FARE fare, WLL well farewell बिदाई, FAREWLL भयो, हटेन एल। फुलमा चाहिँ हट्यो, तर विल र वेलमा हट्दैन। GOD good plus will मिलेर GOOD WILL good will एउटा वर्ड बन्यो, यसको अर्थ भलाइ भन्ने हुन्छ। त्यसै गरी तर WLL well अगाडि आएमा एल मात्रै हुन्छ, सिङ्गल एल मात्र हुन्छ। जस्तो एल हट्छ, WLL well plus COME come, well र कम मिलेर welcome भन्ने वर्ड बनेको छ, जसलाई हामीले welcome भनेको स्वागत अथवा स्वागत गर्नु, नाउन पनि हुन्छ, यो भर्ब पनि हुन्छ। I welcome you, म तपाईँलाई स्वागत गर्छु। You are welcome, welcome adjective पनि भयो। ओके, welcome भन्दा नाउन पनि हुनसक्छ। यसरी वेलकममा चाहिँ एउटा एल हट्छ, किन वेल सुरुमा आयो नि, वेल पछाडि आयो भने हट्दैन। यस्ता वर्ड अरू पनि हुनसक्छ। वेल पछाडि आयो भने एल हट्दैन, वेल अगाडि आयो भने हट्यो, welcome भन्दा यो हट्यो। जस्तो ब्युटिफुल भनेको यहाँ सुन्दर, ओके, ब्युटिफुल भनेको एकदम कर्तव्य पालक, कर्तव्य परायण भन्छौँ हामी। चियरफुल भनेको खुसी, I am cheerful, म खुसी छु। डाउटफुल भनेको शङ्कास्पद है, शङ्कास्पद, शङ्कालु भन्दा डाउटफुल। त्यस्तो अवस्थामा फुलमा चाहिँ एल हट्छ है, फुललाई अरू वर्डसँग जोड्दा फुलको एउटा एल हट्छ, तर विल र वेल जोड्दा एल हटाइँदैन। सुरुमा यदि वेल लेख्नु पर्यो भने चाहिँ यस्तो अवस्थामा एल हट्छ। जस्तो WLL well plus COME come मिलेर WELCOME welcome भन्ने शब्द बनेको छ। यसरी स्पेलिङ रुल्सको नम्बर 11 र 12को हामी अध्ययन गर्छौँ। ओके, अब यसलाई हामीले एकर्डिङ टु our notes, हाम्रो नोट अनुसार हामी सरस्वती कति नम्बरदेखि आज हामीले छलफल गऱ्यौँ? 7 नम्बरदेखि। ओके, 7 8 9 10। ल, 7मा what did we study? हामीले 7मा के अध्ययन गऱ्यौँ? प्लिज, हामीले 7मा के अध्ययन गऱ्यौँ? नम्बर 7,
सिङ्गुलर कन्सोनेन्ट छ भने त्यसको अगाडि भावेल छ भने डबल गर्ने।
त्यो अघि सिङ्गल छ भने
यदि वर्डको अन्त्यमा सिङ्गल कन्सोनेन्ट छ र सो अघि सिङ्गल भावल छ भने है, सिङ्गल भावल छ भने भर्ब 4 बनाउँदा उक्त कन्सोनेन्टलाई डबल गरिन्छ हो।
डबल।
यसमा केही क्वेसन छ भने हजुरहरूले you can ask.
हजुर।
ल ओके, अब हामी आजदेखि हामीले 7बाट पढेको जस्तो run, running, swim, swimming double भयो, put,
Swimming, putting, cut, cutting,
cutting, quarrel, quarrel, जस्तै L single consonant single vowel, यहाँ पनि एल दोहोरियो, क्वारलिङ झगडा गरिरहेको, हिट, हिटिङ, HIT hit, अन्त्यमा टी छ, त्यसको अगाडि I vowel एउटा मात्रै छ, हिटिङ पिटिरहेको, गेट पाउनु, गेटिङ पाइरहेको, travel यात्रा गर्नुको TRAVLLING travelling, नबोल्दिनु होला कृपया एकछिन, TRAVL travel यात्रा गर्नु, TRAVLLING travelling यात्रा गरिरहेको, एल डबल भयो है त।
eating, travel,
जस्तै ADMIT admit भर्ना गर्नु, यहाँ पनि यो पनि single consonant single vowel rule लागू भयो।
Single consonant single vowel rule भनेको, okay, single consonant single vowel rule भनेको अन्त्यमा सिङ्गल कन्सोनेन्ट र सो अघि सिङ्गल भावल आउनुपर्छ है त। ओके, नेक्स्ट, जस्तो सिएलएपी क्ल्याप, ताली बजाउनुमा पनि सिएलएपिपिआइएनजी क्ल्यापिङ, ताली बजाइरहेको है, यसमा पनि अन्त्यमा सिङ्गल कन्सोनेन्ट, त्यसको अगाडि सिङ्गल भावल, अन्त्यमा कन्सोनेन्ट हुनु पर्यो हैन र? यो भयो। ल नेक्स्ट, अब अर्को नेक्स्ट रुल के थियो? जस्तो तिनीहरू छिटो दौडिन्छन्, तिनीहरू छिटो दौडिन्छन् भन्दा हामीले के भन्छौँ? They
They are
run fast है। तिनीहरू छिटो दौड्दै हुनेछन् भन्दा they will be running fast, N double भयो नि होइन र? तर यो नियम डब्लुएक्सवाई को सम्बन्धमा लागू हुँदैन। जस्तो डिआरएडब्लु ड्रको DRAWING drawing, single consonant single vowel भए पनि डब्लु डबल भएन यहाँ। बिओएक्स बक्स मुक्का हान्नुको बिओएक्सआइएनजी बक्सिङ, मुक्का हानिरहेको, यो नियम यहाँ लागू भयो त? भएन, एक्सको हकमा पनि लागू भएन है त। नेक्स्ट, पिएलएवाई प्ले खेल्नु, अन्त्यमा why single consonant, ए पनि सिङ्गल भावल, यहाँ why double भएन। पिएलएवाई प्लेको पिएलएवाइआइएनजी प्लेइङ खेलिरहेको है, यो नियम। जस्तो सियुटी म घाँस काट्छु, म घाँस काट्छु, I cut grass, मैले घाँस काटिरहेको थिएँ, I was cutting grass, यस्तो अवस्थामा टी डबल भयो होइन र? हामी ट्याक्सीमा चढ्छौँ, we get into a taxi, get, अब हामीले we are getting into a taxi, T double भयो। यसरी single consonant single vowel double consonant भनेको नियम यो। नम्बर 8 मा हामीले के पढेको थियौँ? यदि भर्ब 1 को अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर भएमा भर्ब 5 बनाउँदा वाइलाई हटाएर आइएस गरिन्छ। नम्बर 8, ट्राई कोसिस गर्नु, ट्राइज कोसिस गर्छ, I try, he tries, I carry म बोक्छु, he क्यारिज, म्यारी विवाह गर्नु, म्यारिज विवाह गर्छ, बेरी पुर्नु, बेरिज पुर्छ है। एफएलवाई फ्लाई भनेको उडाउनु, उड्नु उडाउनु, एफएलआइएस फ्लाई, वाइलाई आइएसमा लिनु पर्यो होइन र? जस्तो तपाईँ अङ्ग्रेजी बोल्ने कोसिस गर्नुहुन्छ, do you try to speak English? प्रत्येकजनाले अङ्ग्रेजी बोल्ने कोसिस गर्नुहुन्छ, everyone tries to speak English. Verb 5 बनाउँदा वाइलाई आइएसमा लिइयो, यो नियम। नम्बर 9, 9मा के छ? यदि वर्ड भर्ब 1 को अन्त्यमा वाइ छ र सोभन्दा अगाडि कन्सोनेन्ट लेटर भएमा भर्ब 2 र भर्ब 3 बनाउँदा वाइलाई हटाएर आइइडी गरिन्छ। यो नियम रेगुलर भर्ब्समा लागू हुन्छ। अघि हामीले छलफल गरेको वर्डहरू छ यहाँ। फ्राई मिन्स भुट्नु, फ्राइड फ्राइड। क्राई रुनु, क्राइड क्राइड। HURRY हरी हतार गर्नु, हरिड हरिड। TRY try कोसिस गर्नु, TRIED tried tried. जस्तो म तरकारी भुट्छु, I fry curry, मैले तरकारी भुटेँ, I fried curry. Okay, यसरी हामीले वाइलाई के गर्दो रहेछौँ? आइइडी गऱ्यौँ। मेरो आमाले तरकारी भुट्नु भएको छ भन्दा my mother has fried curry, verb 3 भयो होइन र? यसरी हामीले फ्राईलाई फ्राइड, फ्राइड भर्ब 3मा लिनु पर्यो भने पनि यो ह्याजको पछाडि भर्ब 3 हुन्छ, एक्लै आयो भने भर्ब 2 हुन्छ। वाइलाई आइइडीमा लियो। ओके, वाइलाई भर्ब 1लाई भर्ब 2 र भर्ब 3 बनाउँदा आइइडीमा लियो। ल, this is the rule. Likewise next, अब हामी नम्बर, मैले तरकारी भुटेको छु, I have fried curry. Number 10मा हामीले के पढाएको थियौँ? What is the rule? वर्डको अन्त्यमा वाइ छ र त्यसपछि केही जोड्नु परेमा वाइलाई आईमा परिवर्तन गरिन्छ। ए ब्युटीमा फुल जोड्दा ब्युटिफुल, ड्युटीमा फुल जोड्दा ड्युटिफुल, why आईमा गएको छ। त्यसरी फुललाई वर्डको अन्त्यमा जोड्नु पर्दा सिङ्गल एल मात्रै हुन्छ, एल मात्रै हुन्छ। जस्तो ब्युटिफुलमा हामीले ब्युटी प्लस फुल, ब्युटिफुल हुँदा सिङ्गल एल, दुईटा एलमा एउटा गायब भयो, सिङ्गल छ। चियरफुल खुसी, एफयुएलएल फुलको एल हरायो, अर्थात् एउटा एल मात्रै हुन्छ चियरफुलमा। डाउटफुलबाट डाउटफुल। रीता एउटी सुन्दर केटी हुन्, Rita is a beautiful girl. यो एउटा खुसीको क्षण हो, This is a cheerful moment. दुर्घटना शङ्कास्पद थियो, The accident was doubtful. र अहिले हामीले नम्बर 12मा यदि वर्डमा WILL will अथवा WELL well जोड्नु परेमा एल हटाइँदैन भनेको यो जस्तो फेयर WLL well, farewell मिलेर यस्तो अवस्थामा वेलको एल हटेन, विदाई। गुडविलको गुडविल भलाइ, तर welcome WLLCOME वेलकममा फेरि एउटा मात्रै वेल हुन्छ, किनकि यो वेल अगाडि आयो, पछाडि जाँदा हटाइँदैन, अगाडि आउँदा एल हटाइन्छ एउटा। वेल र कम मिलेर welcome. हाम्रो स्कुलमा एउटा विदाई कार्यक्रम थियो, There was a farewell program in our school. यो सुझाव तिम्रो भलाइको लागि हो, This suggestion is for your goodwill. म उहाँहरूलाई स्वागत गर्न गइरहेको छु, I am going to welcome them. हामीले welcome. Tomorrow we'll study number 13, 14, number 13, 14, 15, 16, 17, 18, 19, कतिवटा छ? 20। 20वटा नियम छ स्पेलिङ रुल्सको, यहाँ 20वटा रुलहरू छ। आज हामीले 12सम्म गऱ्यौँ, बाँकी यसलाई हामी भोलि गर्नेछौँ। र अब हामी let's go to our homework. Okay, ल होमवर्क हामीले ब्याच 19मा ल हाम्रो सकेन्द्र कापर, देवेन्द्र तामाङ, त्यसै गरी अजय तामाङ, रेजना श्रेष्ठ, दिपा भट्ट, निरु राई, ज्योत्सना मगर, बालकेश्वर, मनु राई, कुमारी तामाङ, अम्बिका खड्का, इन्दु पन्त, पुनम भट्ट। ल कन्भर्सेसन हामी सबैलाई आवश्यक छ। होमवर्क एकदम कन्भर्सेसनसँग सम्बन्धित नै आइरहेको छ, यसलाई हजुरहरूले गर्नुभएको छ, एकदमै thank you so much. यसलाई कन्भर्सेसनमा पनि हामी प्र्याक्टिस गरौँला, समय मिलेसम्म कन्भर्सेसन सुरुमा बिचबिचमा पनि जोडौँला। यसलाई हजुरहरूले नोटमा सार्ने गर्नुहोला। इन्द्र कार्की सर, त्यसै गरी पार्वती गिरी, नवीन खत्री, चन्द्र कुमार जोशी र रेली तामाङ। ल हजुरहरूले गर्नुभएको एकदम ठिक छ, असाध्यै राम्रो मेहनत गर्नुभएको छ। ल मैले सरस्वती इन्द्र सरको कपी गरेँ र यसमा अब कहीँ के मिस्टेकहरू भएमा हामी छलफल गरेर टुङ्ग्याउनेछौँ, अन्यथा हजुरहरूले गरेकोलाई एकदमै मेरो 100% समर्थन छ। एकदम राम्रो मेहनत गर्नुभएको छ, सबैले गर्ने प्रयास गर्नुहोला। कपीमा गरेर फोटो खिचेर पठाउनु भए पनि हुन्छ, किनभने हामी सबैले बोल्न सिक्नु छ नि त। स्पिकिङ जति पढे पनि आखिर बोल्न सकिएन भने त्यो पढ्नुको अर्थ हुँदो रहेछ। ल्याङ्ग्वेज भनेको प्रयोगमा आउने भनेको त बोल्नकै लागि रहेछ। सो बोल्नको लागि यस्तो क्वेसन एन्सर मोडल जुन हामीले प्रयोग गर्दै आइरहेका छौँ यो एकदम सहयोगी हुन्छ। फर्स्ट हामीले अक्सर सोध्ने क्वेसन हैन, त्यहाँको मौसम कस्तो छ भनेर हामीले सोधिरहेको हुन्छौँ। How is the weather there? चाहिँ HOW how, S for HOW how, NOW now, COW cow, यिनीहरूको एउटा वर्ग छ। OW आउने वर्डहरू, अन्त्यमा OW आउने वर्डहरू छ नि इङ्ग्लिसमा हैन, यी वर्डहरूको हामीले क्लस्टर चिन्न पर्छ है। हामीलाई COW cow भन्न सजिलै आउँछ भने यो HOW how भन्नलाई केले रोक्छ? अन्तिममा OW आउने बित्तिकै आउ भइहाल्छ नि, होइन र? सो हामीले we should be able to understand such cluster. हामीले वर्ड क्लस्टर भन्छ यसलाई। अन्त्यमा OW आउने बित्तिकै यो के भइहाल्दो रहेछ? आउ भइहाल्दो रहेछ। COW cow. अब यो OW जहाँ जहाँ आयो नि यो आउ नै हुन्छ। HOW how, NOW now, BOW bow, BOW bow, LOW लौ, होइन र? COW cow. यसरी बुझ्नु पर्यो हामीले। काउ आइसक्यो,
सर बिउ बाउ भनेको के हो?
ROW raw, ROW raw। बाउ भनेको झुक्नु, I बाउ, I बाउ झुक्नु। LOW लौ न्यून। खाउ, how, now, बाउ, लौ। LOW लौ भनेको हाईको HIGH high अग्लो, LOW लौ भनेको होचो। LOW लौ भनेको निम्न, हाई भनेको उच्च। BOW बाउ भनेको झुक्नु। NOW now अहिले। HOW how कति कस्तो कसरी। COW cow गाई। ROW रौ पङ्क्ति, होइन र? यसरी बुझ्नु पर्यो। त्यसै गरी IS is the weather there, the weather is chilly. यसलाई हामीले आफ्नो तरिकाले दिन सक्छौँ। The weather is cloudy भन्न सक्छौँ बादल लागेको छ भने। चिल्ली भनेको पनि चिसो नै हो, मिल्छ। COLD cold, okay, the weather is cold, the weather is hot, यो किसिमले हामीले राख्न सकिन्छ। Okay, next, is the sky cloudy? Is the sky cloudy? IS is the sky CLOUDY cloudy, आकाशमा बादल लागेको छ। Yes comma the sky is cloudy. बादल लागेको छैन भने के भन्न सक्नुहुन्छ हजुर? जस्तो अघि बालकेश सरले सन्नी भनिराख्नु भएको थियो, बालकेश सर के भन्नुहुन्छ? No, no the sky is not CLOUDY cloudy.
Sunny.
आकाशमा बादल लागेको छ भनेर हामीले सोध्नु पर्यो भने is the sky cloudy भनेर सोध्नुपर्छ। Yeah, we can ask, yeah, is the sky,
The sky is sunny हुँदैन।
हजुर please,
No, the sky is sunny हुँदैन।
the sky is sunny अलि हुँदैन। The sky is not cloudy, the sky is clear भन्न सकियो बरु। The sky is sunny अलि हुँदैन, प्रयोग हुँदैन। क्लाउडीको अपोजिट क्लियर भन्न सकिन्छ है। The sky is clear, CLEAR clear भन्न चाहिँ सकियो। The weather is sunny भन्न चाहिँ सकियो। क्लाउडी सन्नी भनेको वेदरतिर जान्छ, स्काईतिर जाँदैन है। जस्तो the weather is sunny, SUNNY sunny भन्न सकियो। The weather is cloudy पनि भन्न सकियो होइन, बादल लागेको मौसमलाई। अब स्काईलाई पनि क्लाउडी भन्न सकियो, the sky is cloudy. अथवा no the sky is not cloudy, आकाशमा बादल लागेको छैन, अथवा no the sky is clear भन्न सकियो, CLEAR clear. ल, what is the price of sugar there? भन्छ। यो भनेको के हो? What is WHAT what IS is the, यो सी फर ज हुन्छ, price of
Yes.
SUGAR sugar THERE there. अब यसको एन्सर दिँदा सुरुमा the price of sugar यसलाई लिनु पर्यो। The price of sugar is राख्नु पर्यो।
The price sugar
Okay, the price of sugar is rupees कति हो? Rupees 100, rupees 190, rupees 90 per KG
on per kg.
होला होइन र? पर।
हो।
अनि बाँकी अब के लेख्न सकियो? HERE here
Yes.
है। यहाँ चिनीको मूल्य कति छ? Rupees 80, sorry rupees 90 per kg here होइन।
The
The price of sugar, आधा आन्सर त लगभग क्वेसनमै हुन्छ। कसैले हामीलाई क्वेसन सोधेको खण्डमा what is the price of sugar भन्ने बित्तिकै rupees 90 per kg here मात्रै भने पनि हुन्छ। तर अलिकति फर्मल टाइपले फुल आन्सर दिनु पर्यो भने the price of sugar is rupees 90 per kg here त्यसो भन्न सक्छ। ल नेक्स्ट, चिनीको मूल्य के छ? The price of sugar is 8 riyals. ठिक छ, यो पनि 8 रियाल्स।
अथवा हामीले के भन्न सक्छौँ? Rupees 90, 80 per kg यस्तो भन्न पनि सकियो। The price of sugar is 8 riyals. The price of sugar is rupees 90 per kg. May I call you? म तपाईँलाई कल गर्न सक्छु?
Yes, I call.
Yes, you can call me. ठिक छ, I call होइन, you can call me. Yes, you can call me. अथवा यो मात्र नभएर sure, why not यस्तो पनि युज गर्न सकिन्छ। Sure, of course, of C O U R S E, of course, why not, why not यस्तो पनि प्रयोग गर्न सकिन्छ। What time do you go to work? I go to work at 5:30 in the morning. ठिक छ, 5:30 को ठाउँमा हामीले अरू राख्न सक्छौँ, होइन र? Can you speak English? Can you speak English? तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ? यो यस नो क्वेसन भयो। ओके, हामीले यस अथवा नो राख्नु पर्यो, युलाई आईमा लिनु पर्यो। यस I can अथवा नो I can't अथवा yes I can speak English a little bit भन्न पर्यो। Yes, I can speak English a little bit, म अलिअलि इङ्ग्लिस बोल्न सक्छु। यसरी can you speak English? Yes comma yes I can speak English a little bit, म अलिअलि इङ्ग्लिस बोल्न सक्छु। Okay, is it okay? ठिक छ नि होइन? Yes, I can speak English a little bit. कसैले हामीलाई can you speak English, can you speak English, तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भनेर सोधेको खण्डमा yes I can speak English a little bit भन्नु पर्यो। Do you have a citizenship? तपाईँको नागरिकता छ? कसरी भन्न सक्छ? Yes, I have a citizenship, I have a Nepali citizenship होला। Yes, I have a Nepali citizenship, मसँग नेपाली नागरिकता छ।
अमेरिकाको छ भन्दा चाहिँ के भन्ने sir?
I have an American citizenship. I have a citizenship मात्रै भन्दा पनि हुन्छ। यहाँ which citizen do you have भन्यो भने I have an American citizenship भन्ने। Do you have a citizenship मात्रै सोधेको छ भने यहाँ नेपाली अमेरिकन भन्नै पर्ने आवश्यकता हुन्न। जस्तो ठिक्क क्वेसनले सोधेको आन्सर दिने भन्छ क्या, कहिलेकाहीँ के भन्छ कि ओझा नबन्ने भन्छ नि, ओझा ओभर जान्ने भन्छ नि।
ए,
क्वेसनले कहिलेकाहीँ हामीले इन्टरभ्यू दिँदैछौँ भने कतै सपोज हामीले कुनै जबको लागि अथवा कतै हामीले इन्टरभ्यू दिँदैछौँ भने उसले do you have a citizenship भनेको छ भने yes I have a Nepali citizenship, yes I have an अर्को अमेरिकन सिटिजनसिप, यस्तो भन्नु हुँदैन।
sir.
ठिक्क उसले सिटिजनसिप मात्रै सोधेको छ, कुन सिटिजनसिप सोधेको छैन नि। Which citizenship do you have भन्यो भने त्यसपछि I have a Nepali citizenship, I have an American citizenship, मसँग अमेरिकन नागरिकता छ। I have an Indian citizenship. Which citizenship do you have भन्दाखेरि मात्रै हामीले यो भन्दा राम्रो हुन्छ है त। Do you have a सिटिजनसिपको त हामीले yes I have a citizenship, I have a Nepali citizenship नभन्दा हुन्छ। Do you like village life or town life? तपाईँलाई गाउँले जीवन मनपर्छ कि सहरिया जीवन? I like village life. अब यदि सहरिया जीवन मनपर्छ भने I like POWN town life भन्नु पर्यो। तर यस्तो क्वेसन हामीलाई कहिलेकाहीँ सोधियो इन्टरभ्यूमा भने do you like village life or town life भन्यो भने हामीले लोजिक पनि दिन सक्नुपर्छ। त्यसमै क्रस क्वेसन आउन सक्छ नि, why do you like village life भन्यो भने I like village life because the environment is very clean, the villagers are helpful, okay, the climate is very good, the environment is clean, neat and clean, होइन, there is no pollution in the village, yeah we can eat organic foods in the village, okay, in village everything is good, हरेक चिज राम्रो हुन्छ सकिन्छ। Why do you like village life भनेपछि अब हामीले भिलेजको बारेमा राम्रा कुराहरूको तर्क दिन सक्नु पर्यो हामीले। हुन त कमजोरी होला नि, भिलेजमा पनि समस्याहरू छन्, नहुने होइन।
ल्याक अफ फेसिलिटिज होला त्यहाँ, अनि सुविधाहरूको अभाव होला। तिनीहरू त्यो कुराहरू भन्दा पनि हामीले फोकस भिलेज लाइफ किन, होइन, why do like village लाइफको पनि उत्तर दिन सक्नु पर्यो। Do you want to go abroad? तपाईँ विदेश जान चाहनुहुन्छ?
ए।
Yes, I want to go abroad. यदि चाहन्नु भने हामीले no, I don't want to go abroad त्यसो भन्न सकियो, होइन र? No, I don't.
Sir, हामी त अलरेडी विदेशमै छौँ त
हजुर,
अनि हामी त अलरेडी विदेशमै छौँ, अनि के भन्नु यसको एन्सरमा?
त्यसमा त I am abroad भन्ने। जस्तो do you want to go abroad भन्दा I have already been abroad.
हामी नजानको लागि जान खोज्नेको लागि के भन्नु?
No, I don't want to go abroad. I am abroad भन्ने। Do you want to go abroad? I have already been abroad अथवा I am abroad, म विदेशमै छु। I am ABROAD abroad. I am here भने जस्तै हो। I am in abroad भन्नु पर्यो, म विदेश छु, I am abroad. अथवा I stay abroad, म विदेशमै बस्छु भन्दा हामीले I stay abroad, I stay ABROAD abroad. यदि I am abroad भन्यो भने अलि म विदेश हो भन्ने अर्थ जस्तो लाग्छ। सो I stay abroad, म विदेशमै बस्छु। I stay here भने जस्तै हो, here abroad यिनीहरू एड भएको। Next, is alcohol good or bad for health? रक्सी स्वास्थ्यको लागि राम्रो हुन्छ कि नराम्रो?
नो I डोन्टमा चाहिँ डबल वान भएको हो कि के हो?
No, I don't want. Yeah, do you want to go abroad? No, I don't want to go abroad. ठिक छ ल। Next, is alcohol good or bad for health? रक्सी स्वास्थ्यको लागि राम्रो हुन्छ कि नराम्रो? Alcohol is bad for health. ठिक छ। Do you like milk or curd? तपाईँलाई दुध मनपर्छ कि दही? के भन्नु ल? यहाँ यस नो भन्ने होइन नि, कतिपय एन्सरहरूमा यस नो देखिन्छ, त्यस्तो होइन। Yes no, I like milk अथवा I like curd, I like both भन्न मिल्यो है त।
I like both.
I like CURD curd, मलाई दही मनपर्छ। I like both milk and curd. मन पर्दैन भने I don't like milk or curd, milk and curd, मलाई मिल्क र कर्ड मन पर्दैन। How often do you buy fruits? तपाईँ फ्रुट्स कतिको किन्नुहुन्छ? I sometimes buy fruits. ठिक छ। How often भनेको कतिको भन्दा how often, how often do you buy fruits? Okay. Number 13, which mobile do you use? तपाईँ कुन मोबाइल प्रयोग गर्नुहुन्छ? I use Samsung mobile. ठिक छ। स्यामसङको ठाउँमा हामीले अरू राख्न सक्छौँ। I use iPhone भन्न सकियो होइन, म आइफोन युज गर्छु। I use Vivo, I use
iPhone 70 Pro.
iPhone, yeah, I use iPhone 17 Pro. Can you sing songs? तपाईँ गीतहरू गाउन सक्नुहुन्छ?
A.
Yes, I can sing songs. No, I can't. SING sing, SONGS songs. Can you go? तपाईँ जान सक्नुहुन्छ। Can you play? यसरी हामीले can you सँग हामीले can you sing को ठाउँमा ओके अरू भर्ब पनि राख्न सक्छौँ। Can you run? तपाईँ दौड्न सक्नुहुन्छ। यसो गर्न सकियो। ल, नेक्स्ट नम्बर 15 मा के थियो? Can you dance? तपाईँ नाच्न सक्नुहुन्छ? Yes, I can dance. म नाच्न सक्छु। यदि सक्दैनौ भने no, I can't DANC dance. Next, can you climb up the tree? तपाईँ रुखमा चढ्न सक्नुहुन्छ? यसरी कसैलाई के काम गर्न सक्नुहुन्छ भन्दा can you plus verb one. Yes, I can climb up the trees अथवा no, I can't climb up the trees.
Up the TREES trees. No, I can't climb up the trees.
Sir अनि चाहनुलाई चाहिँ वान्ट भन्छन् होइन?
Can you want हुँदैन प्रायः जसो, do you want, do लगाउने त्यहाँ। Do you want to go, तपाईँ जान चाहनुहुन्छ। Do you want to play, तपाईँ खेल्न चाहनुहुन्छ, यस्तो हुन्छ। Do you go for a morning walk?
Sir बोले आलाई।
Do you go for a morning walk?
S I
तपाईँ मर्निङ वाक जानुहुन्छ? No, I don't go for a morning walk अथवा yes, I go for a morning walk. Okay, यदि हामी जान्छौँ भने हामीले के भन्नु पर्यो? Yes, yes I go, yes I do भन्दा पनि हुन्छ।
S
Yes I do, no I don't. Yes I go for a morning walk. Okay, no I don't go for a morning walk. यसो भन्नु सक्छ।
Where are you?
Next question हामीले कन्भर्सेसनमा सोध्न सकिने भनेको where were you born? तपाईँ कहाँ जन्मिनु भयो? WHER where means,
I was Ramechhap.
where means कहाँ। Where were you born? तपाईँ कहाँ जन्मिनु भयो? I was born in Jhapa. यसरी हामी झापाको ठाउँमा हामी जहाँ जन्मिएको त्यो ठाउँ mention.
I was born in Ramechhap.
Oh, I was born in Ramechhap. Yeah, यसो भन्न सकियो। नम्बर 9 छ नि, have you read हो है, रिड होइन, रेड एनी रिलिजियस बुक्स? तपाईँले कुनै धार्मिक ग्रन्थहरू पढ्नु भएको छ?
No.
No, I haven't read religious books. जस्तो स्वस्थानी किताब पढेको छौँ भने हामीले yes I have read, READ read some religious books, some RELIGIOUS, some religious books. So which books have you read? तपाईँले कुन किताबहरू पढ्नु भएको छ भन्दा I have read the Bible, yeah, I have read the Gita, I have read the Ramayana, I have read the स्वस्थानी कथा अथवा स्वस्थानी के भन्छ, स्वस्थानी व्रत स्टोरी, विष्णु पुराण, गरुड पुराण, के के छ, Tripitaka. Have you read any religious books? Yes, I have read some religious books. No, I haven't read religious books. When did you join this online class? तपाईँ यो अनलाइन कक्षामा कहिले जोडिनु भयो? I want to fluently and improve. होइन, यस्तो होइन, यो होइन, यो त कसरी यो मिलेन है।
December 21.
I want to speak fluently and यस्तो होइन। When भनेको छ कहिले, तपाईँ यो अनलाइन कक्षामा कहिले जोडिनु भयो वा सामेल हुनुभयो? यसमा त हामीले मिति लेख्ने हो, मिति I JOINED and
I class
Doing online is on
online class
November 29.
on भनेर डेट राख्ने हो है त। I joined this online class
On.
CLASS class भनेर अब हजुरहरूले आफ्नो यहाँ मिति राख्ने हो, कहिले हो। जस्तो यो डिसेम्बर हो, सरी डिसेम्बर DCMBR, मानौ डिसेम्बर 15 मा जोडिनु भएको भने डिसेम्बर 15 अनि डिसेम्बर 15 ओके 2025, अहिले त अब 2026 सुरु भइसक्यो। अब यसै गरेर जुन मिति हो कहिलेदेखि जोडिनु भएको छ, अब कतिपय हामी पहिलेदेखि जोडिएको पनि छौँ, अघिल्लो ग्रुपबाटै पनि आएका छौँ भने हजुरहरूको 5-6 महिनादेखि पनि जोडिरहनु भएको छ, कतिपय भर्खरै जोडिँदै हुनुहुन्छ। अब यो त रोटेसनमा फेरि पनि अब हामी स्पेलिङ रुल्समा छौँ। केही दिनमा हामी बेसिक लेभल सुरु गर्छौँ। हामीले 30 दिन जुनियर लेभल, 40 दिनको बेसिक लेभल हुन्छ, 30 दिनको इन्टरमिडिएट गरेर 100 दिनको क्लास हो यो। करिब 4.5 देखि 5 महिना पनि जान सक्छ यो। रेगुलर क्लास भयो भने त 4-4.5 महिनामा सकिहाल्छ। त्यसले गर्दाखेरि कुनै लेभल नछुटाएर सकभर सबै लेभलमा हजुरहरू उपस्थित हुनुभयो भने इङ्ग्लिसमा धेरै सुधार गर्न सकिन्छ। यो बिस्तारै हुन्छ, सिक्ने भन्ने कुरा एकैचोटि आत्तिएर हुँदैन। 90 दिनमा फरर, 30 दिनमा फरर भन्ने त्यो एउटा भनाइ मात्र हो।
15-16 वर्ष इङ्ग्लिस डिग्री गर्दा त हामीले इङ्ग्लिस बुझिराख्न सकिराखेका हुन्नौँ। हामीले पिएचडी गर्ने मान्छे त इङ्ग्लिसमा अज्ञानी नै हुन्छ भने अब 4-5 महिनामा त हामीले कम्तीमा बेसिक इन्टरमिडिएट लेभल भनेका छौँ। अब हामी राम्रोसँग मेहनत गऱ्यौँ भने बिस्तारै सिकिन्छ, त्यति गाह्रो छैन, त्यति गाह्रो विषय पनि होइन, त्यति गाह्रो डिफिकल्ट ल्याङ्ग्वेज होइन। ल thank you, यहाँको दिन सुखद रहोस्।
सर एक्सक्युज मी सर, एउटा क्वेसन। सर, यो लेभलको क्लास चाहिँ यही टाइममा मात्रै हुन्छ हो?
क्लास 3वटा छ म्याम, 3वटा।
सर, मलाई कस्तो अलि फ्यामिली प्रब्लम पऱ्यो, मैले बिहानको काम नभ्याएर मलाई अरू टाइममा कुनै टाइममा मिल्छ भने इभिनिङतिर अब डे कहिले हुन्छ?
त्यसलाई गाह्रो होला, गाह्रो हुन्न भने त मिल्छ। बेलुकीको क्लास भर्ब सकिएर एडभर्ब लगभग बेसिक लेभल सकिसकेको छ दुईटै क्लासमा बेलुका। त्यही कुरा त्यहाँ हुँदैन, फेरि अगाडि बढिसकेको छ, त्यो भयो भने अलिक गाह्रो हुन्छ कि।
त्यस्तो त सब।
यो क्लास त न्यू क्लास हो होइन र?
हजुर हजुर।
यहाँ त हामी भर्खरै जुनियर नै सकिएको छैन, 30 दिनको जुनियर सकेर अनि 40 दिन क्रस बेसिक, त्यसपछि 30 दिनको इन्टरमिडिएट, अझै हाम्रो त 80 दिनभन्दा बढी बाँकी छ यहाँ। अब उता त लगभग 30-31 दिन बाँकी छ, लगभग 60-70 दिन सकिसकेको छ बेलुकीको क्लास।
ए।
अब त्यो पछि अब टाइम नै कुनै हालतमा मिलेन भने हजुरहरूले त्यहाँ जोइन गरेर फेरि पछि रिपिट गर्ने भए त्यस्तो मिल्छ होला, नत्र हजुरलाई अलिक गाह्रो हुन्छ कि।
ए सर, यो चाहिँ हजुर त्यही 7:15मा नै सुरु हुने हो? अलि अफिस टाइम बिहान खाना साना पकाउन नि भ्याइएन कि, त्यही भएर। हजुरले बिहान फेरि त्योभन्दा अगाडि नै अर्को क्लास पढाउनुहुन्छ?
मेरो त दुईवटा फिजिकल छ, फिजिकल क्लास 5 देखि 7,
ए हस् सर।
एकदम प्याक छु म त। 5 देखि 7 सकेर फेरि स्कुलमा दिनमा 11-12वटा पिरियड छ मेरो ट्युसन अनलाइन छ।
कति मिहिनेत गर्नुहुँदो रहेछ सरले।
टाइम म्यानेज गर्नु सकेसम्म अब 8:30मै सक्ने प्रयास गरौँला। यो क्लासलाई पनि धेरैको यो प्रब्लम छ, हामी सङ्ख्यामा अब अहिले घट्दै आइहाल्छौँ, 8:30 भयो भने सबैलाई सकेसम्म अब 8:30मा सक्ने प्रयास गरौँला अबको क्लासहरू।
सर, योभन्दा अलि हाई लेभलको क्लास चाहिँ कुन टाइममा छ? मेरो हस्बेन्डले पनि चाहनुभएको थियो।
बेलुकी 8:15मै छ
अनि उहाँ चाहिँ बाहिर होइसिन्छ।
अहिले खासमा हाई भन्दा पनि अब बेलुकी 8:15 बजीदेखि छ। जस्तो यो क्लास हामीले बेसिक टु एडभान्स नै लिन खोजेको हो।
हजुर।
अहिले चाहिँ जुनियर बेसिक र इन्टरमिडिएटको क्लास छ, एडभान्स लेभलको चाहिँ छैन। इन्टरमिडिएटभित्र नै एडभान्स समेट्ने गरी त्यसरी क्लास चलिरहेको छ। यस्तो हुन्छ, सरले जोडिन चाहनुहुन्छ भने बेलुकी 8:15 बजे टाइम मिल्छ भने सरको लागि त्यो क्लास ठिकै छ।
7:15मा।
क्राउडेड छ त्यो क्लास। 6:30 बजे टाइम मिल्छ मलाई। 6:30 बजेको क्लास एकदमै राम्रो छ, विदेशबाट हुनुहुन्छ सबैजना,
अँ, फेरि उहाँले चाहिँ सर यस्तो होमवर्क सोमवर्क चाहिँ गर्न भ्याउनुहुन्न होइन, उहाँले चाहिँ मन पराउनु भयो कि मैले त्यो तपाईँको भिडियोहरू पठाएको थिएँ, अनि राम्रो पढाउनु हुँदो रहेछ।
25, 26, 24।
अब उहाँ चाहिँ मेरो जस्तै इङ्ग्लिस चाहिँ छैन, म चाहिँ एकदमै छु, उहाँको चाहिँ अलि अब त्यो 2-3 वर्ष भइसक्यो बसेको पनि, अनि तर उहाँको यस्तो त्यो के भन्छ भव त्यस्तो चाहिँ अलि उयो छैन क्या, अनि त्यही भएर अलिक चाहनु भएको थियो अलि 2-3 महिना जति।
ए त्यसो भयो भने त सरलाई जुन बेला हुन्छ क्लास त भइरहन्छ म्याम। फेरि अब नयाँ क्लास 6:30 बजीदेखि पनि हुँदैछ, सुरुदेखि पढ्ने भएपछि 2-3 महिनाको एक किसिमले। अब यो यस्तो छ म्याम, जस्तो जुनियर लेभलको पनि धेरै महत्त्व छ। जस्तो यस्तो स्पेलिङ रुल्स अहिले हामी जे पढिरहेको छौँ यो त हामीले स्कुल लेभलमा कहिले पढेनौँ नि म्याम, होइन र?
ए सर, हजुरले के जस्तै मलाई म चाहिँ मेरो इन्टरभ्यू छ अनि त्यसको लागि अलि रेडी हुन पर्ने छ, हजुरले पर्सनली अब त्यही अनुसारको उयो गरेर हजुरले त्यसरी पनि गाइड गरिदिनुहुन्छ सर?
होइन, त्यस कारण टाइम छैन म्याम, एकदमै प्याक छु म त, एकदम गाह्रो छ।
ए सर, अनि हजुरको त्यो इन्स्टिच्युटमा चाहिँ हजुर मात्रै हुनुहुन्छ, अरू होइसिन्न र?
अरू अरू हामीले त्यस्तो छैन म्याम, म आफै टिचर पनि हो, त्यस्तो अरू क्लासहरू लिने गरेको छैन, म आफैले लिने गरिरहेको छु। त्यो भयो भने पछि सोचौँला म्याम, सोच्नु सकिन्छ। अहिले चाहिँ छैन, 3वटा क्लास छ, बिहान एउटा बेलुकी 2वटा क्लास छ, अहिले त्यस्तो छैन त्यसकालको लागि। ल ओके, ल thank you so much हजुर सम्पूर्णलाई।
ए हस्, thank you.
Thank you so much, have a nice day. आज हामी यति गरौँ है त। हस्।